जति जति बेला अप्ठ्यारो हुन्छ त्यो बेलामा काँग्रेसले यो देशको सरकार सम्हालेको छ। जनता आफैले सडकमा आएर काँग्रेस सरकार सञ्चालन गरिदेऊ भन्नुपर्ने परिस्थिति आएको बेला पनि काँग्रेस पछाडि हटेर हुन्छ। कम्युनिस्टबाट यो देश चल्न सक्दैन, अबको प्रधानमन्त्री सभापति नै हो भन्ने किसिमको कुरामा त हामी असहमत हुन सक्छौँ नि त। नेकपामा चाहिँ दोस्रो पुस्ताको कुरा चल्ने भने कङ्ग्रेसमा दोस्रो पुस्ताको कुरा चल्नु पर्दैन। हिजो पनि गणेश मानजीले चाहिँ त्याग गर्नुपर्ने, अब अहिले गणेश मानजीको छोरा प्रकाश मानजीलाई प्रधानमन्त्री बनाउँदा के फरक पर्छ त? हिजो नेपाली काँग्रेसले लागेको गुण निशर्त फिर्ता गर्ने त उहाँले त आज प्रधानमन्त्री शेरबहादुर देउवा भनेर बोल्नु पर्छ नि त। यदि काँग्रेसले सरकारको दाबी नगर्ने, काँग्रेस सरकारमा नजाने हो भने ढिलो छिटो फेरि यिनले डिक्टेटर लाउनु भयो। पार्टी बाहिर त के के हुन सक्छ भने पार्टीभित्र हुन सक्दैन। काँग्रेसले प्रचार गर्दैन, काँग्रेसले काम गर्छ।
दर्शकवृन्द नमस्ते। कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै नेपाली राजनीतिमा देखिएको अन्यल सर्वोच्च अदालतको फैसलाले तत्कालका लागि अन्त्य गरेको थियो। तर पछिल्लो समय नेकपाको दल दर्ता सम्बन्धी विषयमा सर्वोच्च अदालतले गरेको फैसलाले नेपाली राजनीतिमा नयाँ अन्यल र नयाँ अवसरहरू देखा परेका छन्। पछिल्लो समयदेखि नेपालको राजनीतिमा विकास हुन थालेका नयाँ घटनाक्रम, नेपालको अर्थतन्त्रमा देखा परेका चुनौती लगायत समसामयिक अर्थ राजनीति विषयमा कुराकानी गर्न आज मैले नेपाली काङ्ग्रेसका युवा नेता एवं व्यवसायी लीला बल्लभ दाहाल काकालाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि दाहाललाई कार्यक्रममा स्वागत गरौँ। लीलाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हामी आज मङ्गलबार यो कार्यक्रम छायाङ्कन गरिरहँदा नेपाली काङ्ग्रेसले नयाँ सरकार गठनका निम्ति तयारी सुरु गरेको हो।
हजुर, यसलाई यसरी बुझ्नुपर्छ, नेपाली काँग्रेसले तयारी गर्यो भने गर्दैछ या तयारी सुरु गरौँ भन्नुभन्दा पनि के हो भने अबको आवश्यकता काँग्रेस बिना काँग्रेसको सरकार हुन सक्छ। काँग्रेसले अबको सरकारको परिकल्पना नगर्ने या दाबी नगर्ने हो भने यो मुलुक कता जान्छ? म तपाईँलाई यो कुरा किन जोड्दैछु भने जुन जति जति बेला अप्ठ्यारो हुन्छ त्यो बेलामा काँग्रेसले यो देशको सरकार सम्हालेको छ। त्यसले गर्दा यो अप्ठ्यारो परिस्थितिमा अब जनता आफैले सडकमा आएर काँग्रेस सरकार सञ्चालन गरिदेऊ भन्नुपर्ने परिस्थिति आएको बेला पनि काँग्रेस पछाडि हटेर हुन्छ। नवीनजी,
लीलाजी, गत निर्वाचनमा आम नेपाली जनताले नेपाली काङ्ग्रेसलाई त प्रतिपक्षमै बस्नुहोस् भनेर दिएको जिम्मेवारी त स्पष्टै छ नि।
यस्तो प्रतिपक्षको रूपमा मात्रै म तपाईँलाई चाहिँ भन्दिनँ के यो के बुझ्नु पऱ्यो भने यो परिस्थितिमा पनि नेपाली काँग्रेसले सत्ताको दाबी नगर्ने हो भने या केपी ओलीलाई छोडिराख्ने या अर्को कम्युनिस्टलाई ल्याउने भने यो मुलुक कहाँ पुग्छ र मुलुकको अर्थतन्त्र कहाँ पुग्छ भन्ने कुरा रह्यो पहिलो कुरा। दोस्रो कुरा के रह्यो त भन्नुहुन्छ भने अपर्च्युनिटी पाउँदा त कम्युनिस्टहरू त डिक्टेटर लाउने रहेछन् नि त। त्यसले गर्दा त्यो रोक्नका लागि पनि अब नेपाली काँग्रेसले दाबी गर्नुपर्छ, नेपाली काँग्रेसले सरकार सञ्चालन गर्नुपर्छ भन्ने कुरा हो। यो पार्टीको एउटा पार्टीको पनि दुईवटा लाइन आइरहेछ, त्यसमा के छ भने काँग्रेस यही धारणामा हो।
यहीँनिर प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेसँगै नेपाली काङ्ग्रेसको एउटा धार सडकमै आइरहँदा सभापति देउवा जुन हिसाबले मौन रूपमा बस्नु भएको थियो नि, उहाँकै लाइन ठिक हुने र आखिरमा हेर्दा ज्योतिषले उहाँको विषयमा गरेको भविष्यवाणी पुरा हुने चरण आएकै हो त।
त्यसमा यसरी भन्छु म चाहिँ सभापतिजीले गरेको भूमिका खराबै हो भन्ने पक्षमा छैन म। सडकमा पनि जानै पर्छ र आफ्नो भूमिका राख्ने कुरा त्यो सही अर्थमा उहाँले गर्नुभएको थियो। तर के हो त भने अबको प्रधानमन्त्री सभापति नै हो भन्ने किसिमको कुरामा त हामी असहमत हुन सक्छौँ नि त। संसदीय दलको नेता जस्तो उहाँ यदि उदार हुनुहुन्छ भने अब बाँकी रहेको दोस्रो पुस्तालाई के छ भने नेकपामा चाहिँ दोस्रो पुस्ताको कुरा चल्ने भने कङ्ग्रेसमा दोस्रो पुस्ताको कुरा चल्नु पर्दैन। त्यसले गर्दा यो कुरामा चाहिँ मेरो फरक धार छ। तपाईँले के छ भने काँग्रेसको सरकार हुनुपर्छ, उहाँले पार्टी सञ्चालन गर्ने, पार्टी सभापति हुने, पार्टीको अधिवेशन गर्ने र अब त्यो बाहेकको नयाँ पुस्ताबाट नेपाली काँग्रेसले चाहिँ कोही न कोहीलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ सिफारिस गर्नुपर्छ भन्ने कुरा चाहिँ पनि अब छलफलमा बहसमा मात्रै होइन, यो चाहिँ नेपाली काँग्रेसले कार्यान्वयन गर्नुपर्छ भन्छु नवीनजीमा।
निर्वाचनको परिणाम एकातिर र यो बोनसका रूपमा प्राप्त हुन आएको प्रधानमन्त्री पद शेरबहादुर देउवा पार्टी सभापतिले छोड्नु होला भनेर तपाईँ यति लामो समयदेखि कङ्ग्रेसको राजनीति गरेर आएको व्यक्तिले अपेक्षा गर्नुभएको छ?
होइन नि, यो अपेक्षाको कुरा होइन। हामी जस्तो गणतन्त्रको हामीले नारा लाउँदै गर्दा गिरिजाप्रसाद कोइरालाले पार्टी सभापति हुनु हामीलाई गाली गर्नुहुन्थ्यो।
नेपाली काङ्ग्रेस गणतन्त्रमा जाने बेला जाँदैन, कुनै हालतमा जाँदैन, गयो नि त। हामीले फ्लोरबाट आवाज नउठाउने हो भने कोही न कोहीले त बोल्नु पऱ्यो नि त। फ्लोरबाट आवाजै नउठ्यो भने चाहिँ अरूको सम्भावना खै त? प्रकाश मानजीको सम्भावनाको कुरा होला, शशाङ्कजीको सम्भावनाको कुरा होला, या अरू अरू नयाँ त्योभन्दा पनि तल्लो पुस्ताको अरू चाहिँ युवा पुस्ताको चाहिँ कुरा आउन सक्ला। गर्दा सम्भावना बोकेका मान्छेहरूलाई काहीँ न काहीँबाट कोही न कोहीले फ्लोरबाट कुरा नउठाउने हो भने उनीहरू चाहिँ त्यो गन्तव्यमा पुग्न सक्छन्। त्यसले गर्दा सम्भावना ठिक छ, सभापति हुनै हुँदैन भन्ने यो कुरा छैन, पार्टी सभापति शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुनै हुँदैन भन्ने यो कुरा होइन। त्यसले गर्दा अब नेपाली काङ्ग्रेसलाई चलायमान बनाउने हो, देशलाई चलायमान ढङ्गले काङ्ग्रेसले अगाडि लिएर जाने, हिजोको शैलीमा सरकार सञ्चालन गरेर पनि त हुँदैन। त्यसले गर्दा सरकार सञ्चालनको प्रक्रियालाई पनि नयाँ ढङ्गले लिएर गर्दा चुनावी सरकार काङ्ग्रेसले गरेको चाहिँ चुनावै काङ्ग्रेसले गर्नुपर्ने परिस्थितिमा पनि काङ्ग्रेसले फेरि बहुमत ल्याउने कुरा के हो त भने हिजो त्याग गरे होइन, हिजो के हो त भने अबको चाहिँ प्रधानमन्त्री किसिमजी भन्दै गर्दा काङ्ग्रेसले बहुमत ल्याएको थियो नि त। त्यसले गर्दा आज पार्टी सभापति शेरबहादुर देउवाज्यूले के हो त भने यो चाहिँ बिचको या बोनसको सरकार तपाईँको भाषामा भन्दै गर्दा, या अब चाहिँ यो त चुनावी सरकारको रूपमा जाने सरकार चाहिँ मबाट होइन, म पार्टी सञ्चालन गर्छु र अबको नेतृत्व चाहिँ के छ भने अब नयाँ पुस्ताबाट चाहिँ सरकार चलाउने भन्ने कुरा सभापतिज्यूबाट मुखबाट आउँदा पनि के फरक पर्छ?
नयाँ पुस्ता भन्न जति सजिलो छ, पात्रकै विषयमा प्रवेश गरौँ। कसका लागि नयाँ पुस्ता अथवा नयाँ पुस्तामा को भन्ने प्रश्न त तत्कालै उठिहाल्छ।
अब यसमा त यस्तो हो नि त, नर्मली के हो त नि कुरा चाहिँ शेरबहादुर दाई नहुँदै गर्दा रामचन्द्र दाईको कुरा आउला, रामचन्द्र दाई इलेक्सन चाहिँ विन हुनुहुन्न, बाँकी रह्यो प्रकाश मानजी र शशाङ्कजीको कुरा चाहिँ आइरहेछ भनेपछि अब के छ भने हिजो पनि गणेश मानजीले चाहिँ त्याग गर्नुपर्ने, अब अहिले गणेश मानजीको छोरा प्रकाश मानजीलाई प्रधानमन्त्री बनाउँदा के फरक पर्छ त? त्यसले गर्दा अब काङ्ग्रेसलाई एकजुट बनाएर लिएर जाने भने पार्टी धेरै ढलपल नगरेर शेरबहादुर दाईले चाहिँ अधिवेशनसम्म लिएर जाने र अबको प्रधानमन्त्री प्रकाशमान दाईलाई बनाउने हो र नयाँ पुस्ता हिजो मन्त्रीमण्डल बनाउने कुरामा पनि के हो त भने काङ्ग्रेसले सरकार सञ्चालन गर्दै गर्दा समर्थन लिने तर मन्त्रीको गिभ एन्ड टेक नलिने किसिमको गभर्मेन्ट लिएर जाने हो र कमसेकम एक वर्षमा कम्युनिस्टले गरे भन्दा काङ्ग्रेसले चाहिँ ऱ्यापिड ढङ्गले काम गर्छ भन्ने किसिमको चाहिँ देखिँदा एकमाना सरकार होइन, तर के भने समर्थन मात्रै लिएर काङ्ग्रेसको मात्रै सरकार बनाउने हो भने मात्रै जनताले बल्ल चाहिँ के छ भने हिजो काङ्ग्रेसले सरकार बनाउनु के छ भने नेकपा रहने या एमाले चाहिँ कोलिसनमा रहने र काङ्ग्रेसले काम गर्न पाएको छैन त्यो कुरा पनि, जस्तो सुशीललाई प्रधानमन्त्री हुँदै गर्दा पनि काङ्ग्रेसले काम गर्न पाएको छैन नि त होइन। त्यसले गर्दा अब म यहाँ तपाईँलाई यहाँ के जोड्दैछु भने पार्टी सञ्चालन एउटा तह तब्काले चलाउने, शेरबहादुर दाईले पार्टी चलाउने र बन्दै गरेको प्राइम मिनिस्टरलाई पनि के हो त भने जनअधिकार फोरमले पनि के हो त भने सरकारमा समावेश नहुने किसिमको समर्थन मलाई देऊ। हिजो चाहिँ चुनावमा चाहिँ उपेन्द्र यादवलाई चुनावमा जित्ने बेलामा या बाबुराम भट्टराईलाई चुनाव जित्ने बेलामा नेपाली काङ्ग्रेसले पूर्ण समर्थन गरेर उहाँहरू चुनाव जित्ने, महन्त ठाकुरले काङ्ग्रेसको समर्थनमा चुनाव जित्ने भने अहिले काङ्ग्रेस तिमीहरू सरकार चलाऊ भन्ने किसिमको कुरा त्यो पार्टीहरूसँग त्यो किसिमको चाहिँ डिल गर्नुपर्छ र म पनि प्रधानमन्त्री हुँदै छैन, म प्रधानमन्त्रीको लोभमा हिँडेको छैन भनेर जुन शेरबहादुर दाईले एक दुई दिन अगाडि बोल्नुभयो भने अब चाहिँ म प्रधानमन्त्री अर्को मान्छेलाई बनाउँछु र पार्टी एक ढिका गरेर लिएर जान्छु र म पुरानै ढङ्गमा पार्टी फर्काउँछु भन्ने किसिमको अवधारणा शेरबहादुर दाईलाई लागेको आरोप चाहिँ उहाँले के छ भने त्यो चाहिँ हो, यो आरोप होइन रहेछ है भन्ने किसिमको कार्यकर्ताको र आम जनताको मनस्थितिबाट त्याग गर्ने भने शेरबहादुर दाईले त्यो त्याग गरेर नयाँ उहाँभन्दा जुनियर पुस्तालाई प्रधानमन्त्रीको अफर गर्नुपर्छ र गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
लीलाजी, जस्तो पछिल्लो समयका राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने बोलेर वा नबोलेर सभापति शेरबहादुर देउवाको लाइन नै उचित रहेछ भनेको जस्तो सर्वोच्चको पछिल्लो फैसला र नेकपाको विकासित राजनीतिक घटनाक्रमले देखिन्छ। उहाँको नै नीतिले पछिल्लो समय जसरी उचित हो भन्ने देखियो, नेतृत्व पनि उहाँकै हुँदा के फरक पर्यो?
होइन, त्यसमा यस्तो छ, त्यसको रिजल्ट चाहिँ अझै आउनु बाँकी छ। जस्तो मैले अघि उपेन्द्र यादवको कुरा गरेँ, महन्त ठाकुरको कुरा गरेँ, बाबुराम भट्टराईको कुरा गरेँ, उपचारमा गएको बाबुराम भट्टराई हतार हतार कुदेर आउनु भएको छ होइन। एकाएक के छ भने दोस्रो पुस्ताको नेता भनेर चाहिँ वार्ता समिति बनाएर चाहिँ अर्को प्रधानमन्त्री बनाउने, केपीजीलाई चाहिँ ब्याक गराउने भनेर अर्को चाहिँ मुद्दामा चाहिँ नेकपाभित्रै चाहिँ दुइटै पार्टीभित्रै चाहिँ लागिरहेछ भने चाहिँ उहाँहरू एकजुट भएर अर्को प्रधानमन्त्री खडा गर्नुभयो भने शेरबहादुर दाई त्यहाँनिर फेरि असफल हो होइन। अहिले त तुरुन्त तुरुन्त भन्नुपर्ने हो नि त, उपेन्द्र यादव किन बोलिरहेछन्, महन्त ठाकुर किन बोलिरहेछन्, बाबुराम भट्टराई किन बोलिरहेछन्? उहाँहरूले त एकाएक आज त हिजो नेपाली काङ्ग्रेसले लगाएको गुण निशर्त फिर्ता गर्ने त उहाँहरूले त आज प्रधानमन्त्री शेरबहादुर देउवा भनेर बोल्नु पर्छ नि त, बोलेको छैन नि त। त्यसले गर्दा अहिले त्यही भन्ने सक्ने परिस्थिति छैन। काङ्ग्रेसको हातमा सरकार आयो भन्ने किसिमको कुरामा त्यो बेलामा तपाईँले गरेको क्वेसन सही हुनसक्छ, तर आजको अर्थमा के छ भने नेकपा आफै मिल्नुपर्छ, नेकपा एमाले र माओवादी मिल्नुपर्छ, दोस्रो पुस्ताबाट चाहिँ प्रधानमन्त्री चाहिँ लिएर भए पनि केपीलाई ब्याक गराउनुपर्छ भन्ने कुरा पनि एउटा मुद्दामा उहाँहरू वार्ता र छलफलमा चलिरहेको स्थितिमा एउटा कुरामा उहाँहरू कुदिरहेको, दोस्रो कुरामा के होमा कुदिरहेको भन्दाखेरि चाहिँ उपेन्द्र महन्त र बाबुरामहरूले चाहिँ शेरबहादुर दाई प्रधानमन्त्री भनेर नबोलेको परिस्थितिमा प्रकाशमान प्रधानमन्त्री हुनुपर्छ, शशाङ्क कोइराला प्रधानमन्त्री हुनुपर्छ भन्दा हामी जस्तो कार्यकर्ताले नयाँ मान्छे पनि प्रधानमन्त्री हुनुपर्छ, नयाँ मान्छेले पनि नेपाली काङ्ग्रेसलाई लिड गर्न सक्छ भन्ने कुरा हामीले तल्लो तहबाट चाहिँ उठाइएन भने चाहिँ के अर्थ जान्छ। त्यसले गर्दा अहिलेको अर्थमा म यहाँ के जोड्दैछु भने शशाङ्क दाई र प्रकाश दाई मध्येबाट यो हो ठिक हो भन्ने किसिमको कुरा शेरबहादुर दाईले पनि गर्दै गर्दा अलिकति बढी इन्फ्लुएन्स हिजो गणेशमानजीले पनि त्याग गरेको कारणले गर्दा एकपटक प्रकाशमान दाईलाई चाहिँ शेरबहादुर दाईले एउटा अवसर दिने र पार्टी उहाँले रन गर्ने, पार्टी पनि एकजुट भएर जान्छ, कमसेकम शेरबहादुर दाईले न्याय गर्नुहुन्छ अर्को समूहलाई पनि भन्ने कुरा पनि देखिन्छ।
विषयमा अझै पछि आउँला। नेपाली काङ्ग्रेस र माओवादी केन्द्र साबिकको लाई राजपाले समर्थन गरेको खण्डमा 141 सांसद पुगेर सरकार बन्न सक्ने अवस्था छ। यी दुईटा दललाई काङ्ग्रेसले मिलाउन र राजी बनाउन सफल होला त?
मिलाउने कुरा यस्तो हो नि त, हिजो प्रचण्डको छोरी रेणु दाहाललाई नेपाली काङ्ग्रेसको सभापतिले भनेको आधारमा कार्यकर्ताले भोट हालेर चाहिँ मेयर बनाएका प्रचण्डले काङ्ग्रेसलाई के गुण फिर्ता गरे त आजसम्म? यदि भोलि पनि राजनीतिक रूपमा गिभ एन्ड टेक चाहन्छन् भने यो शान्ति प्रक्रियामा नेकपा माओवादीको या प्रचण्डलाई लिएर आउने दल कुन हो? नेपाली काङ्ग्रेस होइन। त्यो बेलादेखिको गुण, गिरिजाप्रसादलाई राष्ट्रपति नबनाएको गुण या त्यो बेला गरेको बैगुनको पनि एउटा प्रायश्चित गरेर यदि प्रचण्डले अहिले बोल्नुपर्ने होइन, किन बोलेको छैन त भनेपछि उनीहरू पनि त छुट्टै रोटी पकाउन खोजिरहेछन्। त्यसले गर्दा काङ्ग्रेसलाई सहज तरिकाले उहाँहरूले दिने पक्षमा छन्। तर सभापतिज्यूको अहिले एउटा कुरा चाहिँ के हो त भने अझै पनि हतार गर्दा बिग्रिन्छ भने होइन म तयार छैन या म अर्को मान्छेलाई उठाउँछु, म तयार छैन अब चाहिँ अर्को तयारी गर्छु भन्नेको अर्थ के हो त भने उहाँले केही सुझबुझपूर्ण ढङ्गको कदम चाहिँ चालेकै हो। यदि काङ्ग्रेसले अस्ति नै के हो त भने होइन काङ्ग्रेस रेडी भइसक्यो भने भए के हुन्छ, उनीहरू मिल्न सक्थे, यो प्रक्रिया पनि पुग्न सक्दैन। अझै पनि संसद चाहिँ भोलि बस्दैछ, त्यो संसद त्यो बस्ने बेलासम्म यिनीहरू मिल्यो भने के हुन्छ, सभापतिज्यू फेल भएको परिस्थिति रहन सक्छ। त्यसले गर्दा अहिले मौन बसेर पनि उहाँले जित्यो। केही कुरा के छ भने अनुभव त छ नि त।
अर्को विषय पनि उत्तिकै महत्त्वपूर्ण के छ भने तत्कालीन नेकपाको प्रचण्ड माधव नेपाल समूहसँगको सहकार्यमा आन्दोलनमै जानु हुँदैन भन्ने मत नेपाली काङ्ग्रेसभित्र प्रभावकारी छ भने सरकार माओवादी केन्द्रसँग मिलेर बनाउनु पर्छ भन्नेमा आम काङ्ग्रेसीजनले खुलेर स्वागत गर्लान्?
होइन, त्यसमा दुईवटा चिज छ हेर्नुहोस्। त्यसमा के हो त भने चाहिँ जुन जोगी आए पनि कानै चिरेको, म त्यो कुरामा छैन। म समूहगत रूपमा भन्दै गर्दा म अलि बढी प्रकाशमान सिंहलाई माया गरौँला, शशाङ्क कोइरालालाई माया गरौँला, रामचन्द्र पौडेललाई बढी माया गरौँला, तर के हो त भने आइदर प्रचण्ड लिनुहोस् या केपी ओली लिनुहोस्, हाम्रो लागि उस्तै हो। अझ डेमोक्रेटिक सिस्टमको हिसाबले भन्ने हो भने त के छ, प्रचण्डले पनि कु गर्न नखोजे हो त हो नि त। हिजो त उहाँले पनि कु गर्नै खोज्यो, आज केपीले पनि होइन, केपी ओलीले पनि कुनै गर्न खोज्यो भनेपछि उहाँहरू बराबर दृष्टिकोणमा हुनुपर्छ।
उहाँले राजीनामा दिनुभयो, केपी ओलीले दिनु भएन।
र अहिलेको हिसाबमा के हो त भने शेरबहादुर दाईको जुन लाइन छ मिल्ला अलिक बढी केपीसँगै मिल्ने कि भन्दा के छ भने निशर्त रूपमा आज मन्त्री सहितको शर्तमा प्रचण्डले चाहिँ माग्ने या माओवादीले माग्ने, नेकपा एमाले या चाहिँ केपीले चाहिँ के हो त म निशर्त सरकारको समर्थन मात्रै गर्छु तर प्रधानमन्त्री चाहिँ नेपाली काङ्ग्रेसलाई मान्छु भनेको परिस्थिति रह्यो भने त त्यो बेटर होला नि त। त्यसले गर्दा हामीले काङ्ग्रेसले खोज्ने बेटरमेन्ट के हो त भने निशर्त समर्थन खोज्ने हो। अहिले यो चाहिँ के हो त भने त्यसमा उहाँहरूले राख्ने शर्त के हुनसक्छ भन्दा एक वर्षसम्म सरकार चलाउन पाउने, बाँकी रहेको 6 महिना 8 महिना 9 महिना चाहिँ चुनावी सरकार रहने भन्ने किसिमको एउटा मात्रै शर्तका साथमा जाने भने एक वर्ष या 1.5 वर्ष काङ्ग्रेसले काम गर्न पाउँछ। या अर्ली इलेक्सनको कुरा आइरहेछ भने चाहिँ बाँकी रहेको 6 महिना चाहिँ के हो त भने चुनावी सरकारको रूपमा चाहिँ नीति निर्माणका कुरा, नियुक्तिका कुराहरू चाहिँ गर्न नपाउने शर्तसहित त्यो शर्त बाहेक अरू शर्त चाहिँ काङ्ग्रेसले मान्नु हुँदैन भन्ने किसिमको यो मेरो व्यक्तिगत धारणा हो। यो कुरा उठेको छैन, आजबाट उठ्ला। तर के हो भने काङ्ग्रेसले मधेसी जनाधिकार फोरमलाई यी मन्त्रालय दिने होइन, या चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजपालाई चाहिँ यो ढङ्गले चाहिँ दिने, या चाहिँ नेकपा माओवादीलाई केन्द्रलाई चाहिँ यो ढङ्गले चाहिँ दिने, गिभ एन्ड टेकको सरकारमा काङ्ग्रेस अहिले पनि गएर अर्थ छैन। र काङ्ग्रेस अहिले जानुपर्ने एउटा मात्रै नितान्त कारण के हो त भने यदि काँग्रेसले सरकारको दाबी नगर्ने, काँग्रेस सरकारमा नजाने हो भने ढिलो छिटो फेरि यिनले डिक्टेटर लाउनु भयो। अपर्च्युनिटी पाउँदा अदालत मिल्यो र सेना मिल्यो भने त डिक्टेटर लाउनु रहेछ नि त। त्यसले गर्दा यी कम्युनिस्टहरूलाई प्रजातान्त्रिक धारमा ढालिराख्नका लागि पनि काँग्रेस सरकारमा जानु परेको हो। यो मुलुकको यो कोभिड पछाडिको अर्थतन्त्रको सुधार गर्नका लागि पनि काँग्रेस सरकारमा जानु परेको हो। आम जनताहरू यो अप्ठ्यारोमा परिरहेछन्, मूल्यवृद्धि यो ढङ्गले बढिरहेछ, शिक्षामा यो किसिमको व्यथिति भइरहेछ, त्यो किसिमको सुधारका लागि काँग्रेस सरकारमा जानु परेको हो। त्यो कारणले गर्दा काँग्रेस गिभ एन्ड टेकको सरकारमा जानु हुँदैन भन्ने मेरो पर्सनल मान्यता हो।
सरकार र काँग्रेसको बिचमा कुरा गर्दा आजको सरकारको विषय मात्रै जोडेर हेरेर पनि त्यो अपुरो होला। काँग्रेस महाधिवेशनको सङ्घारमा छ। महाधिवेशनसँग सरकार र सरकारको नेतृत्व प्रधानमन्त्रीको सिधा सिधा सम्बन्ध भइ नै हाल्छ। यस्तो अवसरमा महाधिवेशनमा सभापति उठ्ने उद्देश्य सभापति देउवाको पक्कै होला। सरकारको पनि नेतृत्व गर्न पाउने अवस्थामा उहाँ यति सजिलै त्यो महाधिवेशनमा प्रधानमन्त्रीको पदबाट गर्न सकिने यावत विषयवस्तुहरू जे जे छन् नि तिनलाई नहेरिकन सर्लक्क अरूलाई त्यो पद दिनुहोला भनेर अपेक्षा गर्न सकिन्छ र?
त्यो तपाईँहरूको परिकल्पना हो, त्यो परिकल्पना गर्न पाइन्छ। काँग्रेस मिलेको देख्न चाहिँ पत्रकार साथीहरूले नचाहने। काँग्रेस मिल्दा के हुन्छ त? यो जगतलाई के घाटो हुन्छ त? भोलिको फेरि पनि सभापति चाहिँ मै रहन्छु या चाहिँ मलाई चाहिँ स्वीकार गर्नु पर्यो, तिमीहरूको समूहभित्रबाट चाहिँ म प्रधानमन्त्री स्वीकार्छु भने काँग्रेसको बिचमा आन्तरिक रूपमा दुईवटा समूहको बिचमा गिभ एन्ड टेक भयो भने आम जगतलाई के घाटा हुन्छ त? त्यो सम्भावनाको खोजी हामीले नगर्ने,
ए महाधिवेशनबाट सर्वसम्मत सभापतिको छनौट गर्दै हुनुहुन्छ।
त्यो पनि सम्भावना रहन सक्छ नि त। पार्टी सभापतिज्यूले चाहिँ मभन्दा फरक समूहका साथीभाइलाई प्रधानमन्त्री चाहिँ मानिदिनु भयो भने त्यो सम्भावना छैन भन्ने किसिमको कुरा रहन सक्दैन।
आधा दर्जन व्यक्तिले त उम्मेदवारी सभापतिमा घोषणा गरिसक्नु भएको छ, तपाईँ सभापतिमा सर्वसम्मतको अपेक्षा गर्नुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने यो कम्पनी पार्टी बाहिर त के के हुन सक्छ भने पार्टीभित्र हुन सक्दैन। त्यो सम्भावनाको पनि कुरा मैले यहाँ आयो। त्यो सम्भावना हामीले कार्यकर्ताको बिचमा छलफल गर्ने कि नगर्ने भन्ने कुरा पनि रहन सक्छ। त्यसले गर्दा
ए भनेपछि सरकारको नेतृत्व र महाधिवेशनबाट पार्टीको नेतृत्वको विषयमा साटफेर अथवा सट्टेबाजी हुन सक्छ।
हुनसक्छ, त्यो सट्टेबाजी होइन, त्यो पार्टीको बिचमा सहमति हुनसक्छ। दुईवटा पार्टी हो र साथीहरू हुने, पार्टीको बिचमा लिडरसिपको बिचमा सहमति हुन नहुने भन्ने त छैन नि त। त्यसले गर्दा त्यो हुनसक्छ। उहाँ पार्टी सभापतिले ठुलो छाती गरेर चाहिँ मभन्दा नयाँ पुस्तालाई प्रधानमन्त्री स्वीकार गर्छु भन्नुभयो भने पार्टी सभापति चाहिँ के छ भने अर्को ल्याउनै पर्छ भन्ने किसिमको कुरा पनि छैन। त्यसले अग्रजलाई सम्मान पनि गर्ने, नयाँ पुस्तालाई अवसर पनि दिने चाहिँ एउटा प्रक्रिया काँग्रेसले सुरुवात गर्छ भन्ने पनि देखिन्छ। त्यसले गर्दा यो तपाईँको मिडिया मार्फतबाट एउटा नयाँ बहसको विषयमा चलोस्। म दुईवटा कुरा, एउटा नयाँ मान्छे काँग्रेसभित्र प्रधानमन्त्री रहनुपर्छ भन्ने एउटा बहसको कुरा, र अर्को बहसको कुरा के रह्यो त भने काँग्रेस सरकारमा जाँदै गर्दा समर्थन मात्रै दिने हो, सरकारमा तिमीहरूलाई मन्त्री दिने होइन भन्ने किसिमको कुरा काँग्रेसले बहसमा चलाउनु पर्छ भन्ने किसिमको कुरा तपाईँकै मिडिया मार्फतबाट म छोड्न चाहन्छु।
काङ्ग्रेसी जनको आम विचार प्रवाहलाई हेर्ने हो भने एकातिर युवा पुस्ताको बहस पनि राम्रै ढङ्गले देखिन्छ, अर्कोतिर पुराना पुस्ता जसले लोकतन्त्र र आजको दिनसम्म नेपाललाई यहाँसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान गरे नि उनीहरूलाई घोक्रे ठ्याक्कै लगाएर निकाल्नुपर्छ भनेको जस्ताले युवा पुस्ताहरू प्रस्तुत भएको जस्तो पनि देखिन्छ। यो पुराना पुस्ता र नयाँ पुस्ता बिचको यो तालमेल गरेर अगाडि लान काङ्ग्रेसमा कसले सक्छ?
होइन, यसमा यस्तो हो, मैले तपाईँलाई चाहिँ कसरी प्रस्ट्याउन सक्छु भने घोक्रे ठ्याक लाउने भन्ने किसिमको कुरा देखियो होइन। अघिल्लो महाधिवेशनमा पनि धार त तिनवटा थियो त, आखिर त कम्पिटिसन त दुईवटा धारकै बिचमा भयो होइन। त्यो भएर के हो त भने युवा पुस्तालाई पनि समेट्ने हो। अग्रज पुस्ताले धेरै पेल्या छ, भूमिकै नदिया भन्ने छैन नि त। एराउन्ड 40% त युवा पुस्तै पार्टीको केन्द्रीय समितिमा रहनुहुन्छ त उहाँहरूले पनि धेरै त केही गर्नु भएन, केही गरेको त देखिएन, सानोतिनो काम बाहेक। त्यसले गर्दा त्योभन्दा झन् नयाँ पुस्ता आउने कुरालाई उहाँहरूले पनि रोकिरहनु भएको छ, हामीले हेरिरहेको छौँ। जस्तो नेविसङ्घ तरुण दल नबनिया त नयाँ युवा पुस्ताहरू केन्द्रीय समितिमा कोही बोल्नु भएको छैन। त्यसले गर्दा अग्रजलाई सम्मान नै गर्ने हो, त्यसको भूमिका अलिकति घटाउने कुरा फरक कुरा हो। हेर्नुहोस् नवीनजी, म चाहिँ युवा भनेर युवाकै पक्षमा पृष्ठपोषण गर्दै गर्दा त्यसले के गर्छ भने त्यसले समेट्न नसक्न सक्छ, थेग्न नसक्न सक्छ, मियो चाहिन सक्छ होइन। त्यसले गर्दा मियो बिनाको दाइँ हुनसक्छ। त्यसले गर्दा कम्पिटिटरको बिचमा के हुन्छ भने लडाइँ ठुलो हुनसक्छ। अहिले नेकपा फुट्नुको कारण के हो त? उस्तै उस्तै प्यारलली भएको कारणले फुट्यो होइन। त्यसले गर्दा काङ्ग्रेसमा अग्रज र नयाँ पुस्ता, त्योभन्दा नयाँ पुस्ताको एउटा कम्बाइन भएकोले गर्दा के छ भने पार्टी नै फोड्छु भन्ने मान्छे त छैन नि त। विद्रोह गर्ने होला, होइन, म चाहिँ सभापति उठेर देखाइदिन्छु भन्ने किसिमको कुरा त निकाले, तर जित्छु भन्ने कुरा त छैन। त्यसले गर्दा त्यो चेन्ज चाहिँ काङ्ग्रेसमा चाहिन्छ है। हिजो गिरिजाले गर्नुभयो, सुशील दाईले गर्नुभयो, अहिले शेरबहादुर दाईले गर्नुभएको छ। त्यसले गर्दा निचोरेर तलै पार्नुपर्छ भन्ने किसिमको कुरा पनि होइन, नयाँलाई अवसर पनि दिनुपर्छ होइन। शेरबहादुर दाईले पनि एउटा अवसर पाएर प्रधानमन्त्री भयो नि त। त्यसले गर्दा नयाँ अवसर दिने कुरामा पनि सभापतिज्यूले पनि कन्जुसाइ गर्नु हुँदैन र नयाँ पुस्तालाई पुरै छोड्नुपर्छ भन्ने किसिमको कुरा चाहिँ म पर्सनली रूपमा त्यसको समर्थक होइन। नयाँ पुस्तालाई अवसर दिनुपर्छ।
समस्या नेतृत्वको मात्रै होइन, नेपाली काङ्ग्रेसमा आजका दिनमा नीतिकै समस्या भयो भन्छन्। देश यति ठुलो कोरोनाका कारणले पीडित बन्यो, त्यसमा काङ्ग्रेस बोल्दैन। देशभित्र नेपाल कम्युनिस्ट पार्टीको सरकारका विषयमा यावत भ्रष्टाचार अनियमितताका विषय आए, त्यसमा काङ्ग्रेस बोल्दैन। आजका दिनमा नेकपाभित्रको जुन रडाको का कारण पछिल्लो दिनहरूमा राजनीति प्रभावित भइराखेको छ, त्यसलाई पनि क्यास गरेर जनमत बढाउनेतर्फ काङ्ग्रेसले कुनै नीति ल्याउन सक्दैन। सङ्कट त नेपाली काङ्ग्रेसमा नेतृत्वको होइन, नीतिकै आइसक्यो भन्छन्। देशलाई अगाडि बढाउने सन्दर्भमा काङ्ग्रेस अब पुरानो भएको हो कि के हो?
त्यो दुईटा चिज हो के यसमा। के हो त भने जुन मिडिया जगतले हाइलाइट गरेर गर्नुपर्थ्यो त्यो कुरा गर्दैन। काङ्ग्रेसले किन गर्यो? वाइट वाइटको विषयमा विरोध गरेन? सरकारको अहिलेको पछिल्लो कदम
सभापतिजीको नाम आएपछि चुप लाग्यो।
होइन चाहिँ तपाईँको यो सरकारको रवैयाको विषयमा विरोध गरेन। जुन हिसाबले गर्नु पर्थ्यो त्यो गर्न सकेन। गर्न नसक्नु पछाडि पनि म तपाईँलाई यहीँ जोड्छु, किनभने भातृ संस्थालाई भ्याकुम बनाएर राखेको छ। तपाईँले अघि भनेको युवा पुस्ता तरुण दल फुलफिल गर भनेर कहिले पनि बोल्दैन, किन नयाँ नेतृत्व आयो भने आफू चेपिन्छु भन्छ, नेभिसन फुलफिल गर्नलाई नयाँ पुस्ता बोल्दैन भनेपछि त्यो नबोल्ने नयाँ पुस्ताको लागि हामी जस्ता युवा विद्यार्थीले किन बोल्ने? त्यसले गर्दा अग्रजले नयाँ पुस्तालाई अलि बढी च्यापिरहेछ, नयाँ पुस्ताले पनि अर्को नयाँ पुस्तालाई बढी च्यापिरहेछ। त्यसले गर्दा अवसर दिने कुरामा केही कन्जुसाइ भएको छ। तर युवाहरू पार्टीको केन्द्रीय कमिटीमा 40% भन्दा बढी पुगेको छ नि त, भूमिका के गरे त, चल्दो रहन्छ नि त। त्यसले गर्दा त्यो कुरालाई कम्बाइन गराउने कुरामा केही कुराका कमी कमजोरी भयो होला। तर के छ भने काङ्ग्रेस चाहिँ पुरै ध्वस्तै भइसक्यो, खेरै गइसक्यो भन्ने किसिमको कुरा छैन। त्यसले गर्दा सुझबुझपूर्ण ढङ्गले गर्ने कुरामा, छलफल गर्ने कुरामा, सचिवालय रन गर्ने कुरामा केही कमी कमजोरी भयो होला। काङ्ग्रेसले ए भयङ्करै राम्रो गरेको छ भने झन् आक्रामक ढङ्गले विरोध गर्नुपर्छ। तर आक्रामक ढङ्गले विरोध गर्दै गर्दा पनि बल्ल बल्ल बामे सर्दै गरेको गणतन्त्र टिक्छ कि टिक्दैन, यो जिम्मा, यो संविधान र गणतन्त्र टिकाउने जिम्मा त काङ्ग्रेसको पनि त हो नि त। त्यसले गर्दा त्यो जिम्मेवारीलाई अलिक बढी वहन गर्नुपर्छ भन्ने गर्दा काङ्ग्रेसले अलिक विरोधको स्वर आक्रामक ढङ्गले गरेन, अरू पनि घुसपेट हुने, त्यो बेलामा चाहिँ मोर अप्ठ्यारो पर्छ, गणतन्त्रै जान्छ कि भन्ने किसिमको डरको कारणले पनि धिमे धिमे गतिमा काङ्ग्रेसले विरोध गर्दा। तर आज पब्लिकले त बुझ्यो त, बुझेनन्। कम्युनिस्टबाट यो देश चल्न सक्दैन भन्ने किसिमको कुरा पब्लिकले बुझ्यो त पब्लिक आफै काङ्ग्रेसले सरकार चलाइदियोस् भन्ने किसिमको एज अ भोटरहरू चाहिँ हिजो कम्युनिस्टलाई चाहिँ हामीले चाहिँ नाकमा गफको भएर भोट हालेछौँ, आम व्यवसायीहरू चाहिँ पुगेको परिस्थिति छ नि। त्यसले गर्दा त्यो परिस्थितिको कम्बाइन गर्ने कसले जोड्ने हो त? जोड्ने कुरा त आम मिडिया जगतले जोड्ने होला त। मिडिया जगत पनि के हो त भने केपी ओलीको होइमा चाहिँ बढी कुद्यो। यो
केपी ओलीजीले मिडियालाई कस्तो गाली गर्नुहुन्छ तपाईँ सुन्नु भएको छैन?
मिडियालाई गाली गरे पनि के हो त भने उहाँको वाइवाईमा त कुदेकै हो नि त। मिडिया जगतले पनि के भने जुन ढङ्गले भूमिका गर्यो होला, तर त्यो ढङ्गको मिडिया जगतले पनि अब अहिले फर्किँदैछ, 12 वर्षमा खोलो फर्किन्छ भने जस्तो अहिले सबै कुरा फर्केको परिस्थिति। त्यसले गर्दा यो पनि के हो त भने म अहिले फेरि म नवीनजी के जोडेँ भने काङ्ग्रेसले सत्ता लिँदै यो नेताहरूलाई अग्रजलाई सुझाव पनि हो, समर्थन, निशर्त समर्थन लिएर काङ्ग्रेसले सरकार चलायो भने केही काम रिजल्ट दिन सकिन्छ जनताको बिचमा। होइन भने के हुन्छ भने प्रधानमन्त्री काङ्ग्रेसले लिने गृह अर्थ अरूलाई जिम्मा लाउने भने त्यो सरकार के हो त भने यो डेमोक्रेसी सेभ गर्नका लागि मात्रै काङ्ग्रेस गएको परिस्थिति रहन्छ नवीन।
एकचोटि फेरि म तपाईँको ध्यान नीतिकै विषयमा ल्याउँछु। काङ्ग्रेस महाधिवेशनको सङ्घारमा छ। कोरोनाका कारणले महाधिवेशन पर पर धकेलिँदैछ। खैर आगामी असोजसम्म त महाधिवेशन गर्नै पर्ने बाध्यात्मक अवस्था छ। काङ्ग्रेसभित्र नेतृत्वको बहस गरिरहँदा मुलुकका आजका दिनका यावत जे जे समस्या छन् नि, हजारौँ युवाहरू रोजगारीका लागि विदेश गइराखेका छन्। देशभित्रको अवस्था हिजोको काङ्ग्रेसले बीपीको पालामा भनेका गाईदेखिका किसानका एजेन्डा बदलिएर आज प्रविधि र समृद्धिको चाहना जनतामा उकासिँदो छ। देशलाई अगाडि बढाउने सन्दर्भमा काङ्ग्रेसभित्र महाधिवेशनमा तपाईँहरू काङ्ग्रेसका एजेन्डाबारे पनि छलफल त गर्नुहोला नि। काङ्ग्रेसभित्र छलफल हुनुपर्ने आजको विषय चाहिँ समग्र मुलुक र मुलुकको हितका लागि लिएर के हो?
अब यस्तो हो कि तपाईँले के बुझ्नु हो भने रिजल्ट दिने त सरकारमा पुगेर होला नि त। छलफल काङ्ग्रेसको महासमितिको बैठकले पनि गरे होला केही कुरा। जस्तो अघि तपाईँले विदेशमा युवा गए भन्नु, काँग्रेसले विदेशमा युवा गाउँमा बस्दा गोली खाएर बस्नुपर्ने युवालाई काँग्रेसले हातमा पासपोर्ट थमाएर विदेश पठायो त के गल्ती गर्यो? आखिर त उनीहरू त बाँचे नि त, आज परिवार त बाँचेको छ। यदि माओवादी द्वन्द्वमा काँग्रेसले त्यो पासपोर्ट उपलब्ध नगराएको भए राजाकै शैलीमा निवेदनका भरमा प्रजातन्त्रको चाहिँ लागि काँग्रेसले लडेर एज अ पब्लिकले इजी तरिकाले पासपोर्ट नपाउने परिस्थिति रहन्थ्यो भने के हुन्थ्यो? त्यो पासपोर्ट आम गरिब निमुखा जनताका हातमा पुर्याउने काम काँग्रेस हामीले प्रचार गर्न सकेनौँ। यो पासपोर्ट तिम्रो हातमा थमाइदिने पार्टी काँग्रेस हो भन्ने कुरामा दिन सकेनौँ। हाम्रो कमजोरी थियो, हामीले काम नगरे होइन नि त। आर्थिक क्षेत्रमा पनि के हो त भने जुन किसिमको के छ भने 6 अरबको बजेट जुन नेपाल सरकारले चाहिँ उ गर्थ्यो, आज कति खरब पुग्यो। राज्यको ट्याक्स रेभेन्यू बढाउने कुरामा काँग्रेसले कुन किसिमको भूमिका गर्यो? त्यो किसिमको प्रचार त मिडियाकर्मीहरूले गरिदिनु पर्यो नि त। आज जुन अर्थतन्त्र छ, अन्तर्राष्ट्रिय जगतले भुइँचालो पछाडि तुरुन्तै काँग्रेसको सरकार हुँदा एउटा चाहिँ सम्मेलन गर्दा कति दात्री निकायबाट चाहिँ सहयोगको चाहिँ राशि आयो। आज देशभरि चाहिँ भूकम्प प्राधिकरणको बाट चाहिँ घरहरू बने, त्यो कसले को नेतृत्व गर्दा चाहिँ पैसा आएर त्यो बने भने काँग्रेसले गरेन भन्ने किसिम, काँग्रेसले गरेको प्रचार गर्ने काँग्रेसको कमजोरी त्यो हो। त्यसले गर्दा आर्थिक जगतको सबलीकरणका लागि जस्तो अहिले तपाईँले भन्नुहुन्छ राज्यको ट्याक्स तिर्ने कुरामा कमर्सियल ब्याङ्क र चाहिँ यही टेलिकम होइनन्, त्यो खुल्ला अर्थतन्त्रका नाममा कसले भित्राएको? काँग्रेसले भित्रा होइन। आज एनसेल हामीले चलाइरहेछौँ, एनटिसी हामीले चलाइरहेछौँ, एनटिसीको मात्रै एकाध र प्राइभेट कम्पनीले नेपालको ठुलो ट्याक्स पेयर कम्पनी चाहिँ एनसेल पुग्यो नि त। राज्यको रेभेन्यूभित्र आज चाहिँ यी 25-26वटा कमर्सियल ब्याङ्कले चाहिँ राज्यलाई तिर्ने ट्याक्सको कति पर्सेन्ट दायरामा ट्याक्स तिरे होला? त्यो अवधारणा कसको, को अर्थमन्त्री हुँदा गएर यो प्रचार त तपाईँले गरिदिनु पर्छ। त्यसले गर्दा अबको अर्थतन्त्र चलायमान बनाउने, देशलाई समृद्धिभित्र लिएर जाने कुरामा पनि के हो त भने काँग्रेसले प्रचार कम गर्ने हो, काँग्रेसले काम गरेको छ। त्यसले गर्दा अबको अर्थतन्त्रलाई अगाडि लिएर जाने कुरामा काँग्रेसको सरकार आइसकेपछि ओपन हुन्छ कि मान्छेसँग भएको पैसा पनि मुठीमा राखेको पैसा काँग्रेसको सरकार आयो भन्ने बित्तिकै चाहिँ खुल्छ के।
लीलाजी, देश कोरोना सङ्क्रमणको यत्रो भयावह अवस्था पार गरेर यहाँसम्म आइपुग्यो, अर्थतन्त्र चौपट भयो। समग्र तपाईँ व्यवसायीका रूपमा पनि कार्यरत हुनुहुन्छ, व्यवसायका हरेक क्षेत्र लगभग थिलो थिलो छन्, माथि उठ्ने प्रयास गरेका छन्, कसैले उठ्न सकेको छैन। समग्र मुलुकको ध्यान सरकार र सरकारको नेतृत्वमा राजनीतिक रूपमै यो बवन्डरमै बितिराखेको छ। आम जनताको जनजीविकाका सवालमा नेपाली राजनीतिक दलहरूले सोच्ने दिन चाहिँ चाँडै नै आउला जस्तो छ।
होइन, यस्तो हो, यसमा के छ भने तुलनात्मक रूपमा हेर्नुपर्छ यसमा हो। भारत के गरिरहेछ, बङ्गलादेश के गरिरहेछ, चाइना के गरिरहेछ होइन, हाम्रा छिमेकी त यिनी हुन् नि त। या भुटान के गरिरहेछ, या पाकिस्तान के गरिरहेछ, नेपाल के गरिरहेछ, त्यो कुरामा हेर्ने हो भने हामी गतिमा के छ भने एक नम्बरमा छौँ हो। यो हाम्रो के हो भने म त अलिकति आस्थावान धार्मिक मान्छे पनि हो, यो पशुपतिनाथको देश भएर हामीलाई पशुपतिनाथले पनि हेरे कि भन्ने किसिमको कुरा जोड्छु म। बाँकी रहेको के छ भने पर्यटन क्षेत्र बाहेकका अरू क्षेत्र अब सुचारू हुन सुरु गरे, उहाँहरूलाई सङ्कट छ। राज्यले हेर्नुपर्ने कुरा के छ भने रिफाइनेन्सिङको कुरामा कमर्सियल ब्याङ्कहरूले फटाइ गरे, त्यो कुरामा राम्रोसँग अनुगमन भएन हुन सक्यो, किनभने सरकारको खिचातानीमा लाग्यो, कम्युनिस्टहरूले काम गर्न सकेन, गर्दा रहेछन् भन्ने कुरादेखि। दोस्रो कुरा के भने अब चल्दै नचलेको क्षेत्र भनेको पर्यटन क्षेत्र र फिल्म सेक्टर, हल, फिल्म हलहरू, त्यसमा खुले पनि चल्न नसकेका सेक्टरहरू, यो दुईवटा सेक्टरलाई कसरी सेभ गर्ने भन्ने यो कुरामा राज्यले सफ्ट लोनको अवधारणा राम्रोसँग चाहिँ लिएर आउनु पर्थ्यो, त्यो ल्याउन सकेन। नेपाली काँग्रेसको सरकार आयो भने त्यो मुद्दालाई लिएर हामी पहिलो अर्थमन्त्री र प्रधानमन्त्रीलाई एक किसिमको ज्ञापन दिने, उहाँहरूलाई सम्झाउने काम गर्छौँ र त्यो कार्यान्वयनमा लिएर जान्छौँ। बाँकी रहेका सेक्टरहरू चलिरहेछन्, अबको 1 महिना, 2 महिना, 3 महिना, 4 महिना पछाडि तिनीहरूले गति दिन सुरु गर्छन्। अब आउने चाहिँ जेठ असार साउनमा एउटा मुभमेन्ट सुरु भइसक्छ। त्यसले गर्दा अब दुखीहरू, गरिबहरू, विदेश उड्न चाहनेहरू उड्न पाएको छैनन्, नयाँ मान्छेहरू जान पाएको छैनन्, त्यो किसिमको गतिविधि खुम्चेको छ। त्यो कुरालाई कसरी सुधार्ने, देशभित्र कसरी रोजगार दिने, चाहिँ विदेशबाट कसरी रोक्ने भन्ने किसिमको कुरा त आखिर गाँठो त देशको राजनीति नै रहेछ नि त, देशलाई कता लिएर जाने भने त सरकार नै रहेछ नि त। त्यसले गर्दा त्यो गाँठो चाहिँ काँग्रेसको कारणले आयो, कम्युनिस्ट कम्युनिस्ट झगडा गरेका कारणले आएन, उहाँहरूलाई किस्तीमा चढाएको सत्ता चलाउन नसकेको कारणले आयो होइन। त्यसले गर्दा अब सरकारमा काँग्रेस पुग्यो भने काँग्रेसले केही गल्ती कमजोरी गर्यो भने त्यो बेलामा तपाईँहरूले क्वेसन गर्ने कुरा ठिक छ, होइन भने विगतमा हामीले प्रचार कम गऱ्यौँ, काम हामीले राम्रो गरेका छौँ र भविष्यमा पनि के हो त भने आर्थिक जगतमा पनि हामीले राम्रो कामै गर्ने
हो। यहीँनिर काँग्रेसलाई पनि पटक पटक नेपाली जनताले हेरिसके र काँग्रेसको एजेन्डामा पनि मुलुक धेरैचोटि चलिसक्यो। नेकपा नेतृत्वमा, वर्तमान प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा पनि देशलाई अगाडि बढाउने रेलदेखि पानी जहाजसम्मका उहाँहरूका कुरा आम जनताले सुने, भोग्न केही पाएनन्। अब फेरि काँग्रेस आउला र देश बनाउला भन्ने आशामा आम नेपाली जनता बस्लान् जस्तो लाग्छ?
एउटा के बुझ्नुहोस् भने काँग्रेसले प्रचार मैले अघि पनि भने काँग्रेसले प्रचार गर्दैन, काँग्रेसले काम गर्छ। तर के हो त भने काँग्रेसले केमा काम गर्न सक्छ त? वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ, हामीले दिनुपर्ने रोजगारी कति हो, त्यो कुरामा काँग्रेसले ध्यान पुर्याउन नसकेको। त्यो कुरामा के हो त भने अब युवा पुस्ता पनि केन्द्रीय समितिमा इन्ट्री भइसकेको छ भने अघिल्लो मन्त्री परिषदमा केही युवाहरू मन्त्री भएका थिए भनेपछि अब के हो त भने अब बन्ने सरकारमा काँग्रेसको बहुमत मन्त्रीहरू के होलान्, युवाहरू जालान्, त्यो हामीले अपेक्षा गरौँ, त्यो कुराको हामीले एडभोकेसी गरौँ। त्यस पछाडि के छ भने युवालाई त के लाग्यो होला भने अग्रजले त उनीहरूले बेनिफिट लिइसके, प्रधानमन्त्री पनि यतिपल्ट भए, मन्त्री पनि यतिपल्ट भए, भोलि पनि हामीले राम्रो काम गरेनौँ भने त हामी त काँग्रेस नै टिकाउन सक्दैनौँ, हाम्रो जनमत गुम्छ भन्ने चिन्ता त काँग्रेसलाई होला नि, हामीलाई पनि होला नि त। जस्तो हो अघिल्लोपल्ट स्वास्थ्य मन्त्री भएका गगन थापाले यो इन्सुरेन्स पोलिसीलाई त कार्यान्वयनको चरणमा लिएर आयो नि त, स्वास्थ्य मन्त्री धेरै भए होइन, काँग्रेसले आउँदा गर्दो रहेछ नि त। आज पनि के छ भने ठिक छ, त्यसमा केही कमी कमजोरी भयो होला, तर के छ भने एउटा गरिबले पनि वर्षको 2500 तिर्दा परिवारले उपचार गर्ने एउटा विधिमा त राज्य इन्ट्री गरेको छ नि त। त्यसले गर्दा काँग्रेसले काम गर्ने हो, प्रचार कम गर्ने हो। त्यसले गर्दा त्यो कार्यान्वयनको चरणमा कुन कुन चरणमा के गर्ने भन्ने किसिमको त पार्टीभित्र छलफल होला। हामीलाई पनि पार्टीका केही नेताहरूले यो बिचमा केही छलफलहरूमा बोलाउनु भएको थियो, हामीले पनि त्यही आर्थिक बहसका कुराहरू राखेका छौँ। त्यसले गर्दा अबको कार्यान्वयनको चरण भनेको समस्या भनेको त आखिर जिस्टमा त के भने शिक्षा र स्वास्थ्य रोजगारी नै हो नि त। शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, रोजगारीमा के गर्ने भन्ने किसिमको कुरा के हो त भने हामीले जनसङ्ख्याका आधारमा, जनसङ्ख्या वृद्धिका आधारमा जुन हिसाबले राज्यको स्रोत साधनका त ऱ्यापिडली दिन नसकेको चाहिँ हो, तर भविष्यमा के छ भने काँग्रेसले सोर्स पनि जुटाउँछ। त्यो विषयमा स्वास्थ्य, शिक्षा र रोजगारको विषयमा काँग्रेसले स्पष्ट अवधारणा बनाएर यो कम्युनिस्टको भन्दा 10 टाइम बेटर काम गर्छ भन्ने चाहिँ म एस्योर गराउन चाहन्छु। नवीन
हो, हामी अन्त्यमा के अपेक्षा गरौँ भने नेपाली राजनीतिमा पछिल्ला समयमा देखिएका जे अन्यलताहरू छन् आगामी हप्ताभित्रै अथवा छिटो यो अन्यलता हटेर नयाँ ढङ्गले नेपाली राजनीतिले नयाँ कोर्स समात्न सकोस् र मुलुक र जनताका जनजीविकाका सवालदेखि कोरोना भाइरसका कारणले समग्र अर्थतन्त्र देशमा परेका प्रभावहरूलाई सही ढङ्गले सम्बोधन गर्न नेपालका सबै राजनीतिक दल र आगामी बन्ने सरकार सफल होस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद।
मलाई पनि बोल्ने अवसर दिनुभयो, यसका लागि तपाईँलाई, तपाईँको मिडियालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।